सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध।
आफूले तिर्नुपर्ने सवारी साधनको कर समयमा नै तिरौं र सभ्य नागरिकको परिचय देऊ। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऊ। सवारी साधनको अनिवार्य बीमा गराऊ। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऊ। हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलो अप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय देऊ। अबको स्मार्ट लाइसेन्स प्राप्त गर्ने चालकले उक्त लाइसेन्स नेपाल लगायत नेपाल सरकारले तोकेको विदेशी मुलुकमा पनि प्रयोगमा ल्याउन सक्ने व्यवस्था भइरहेको हुँदा उक्त सेवाको फाइदा लिन सबैमा अनुरोध छ। कार्यालयबाट दिइने तालिम गोष्ठीमा सहभागी भई मौकाको फाइदा उठाऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं। कार्यालयभित्र भिडभाड नगरौं, नगराऊ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। राम्रा सडक नहुँदा र सडकको सम्भार नगर्दा दुर्घटना हुने भएकाले कहीँ कतै त्यस्तो भएको थाहा पाए तुरन्त सम्बन्धित निकायलाई खबर देऊ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, निमित्तको रूपमा हुनुहुन्छ अहिले। तपाईँ आइसकेपछि यो कार्यालयलाई तपाईँले कसरी हेर्नु भएको छ, विशेष के कस्ता सेवाहरू अहिले सेवा कार्यालयलाई हामीले दिइरहेको अवस्था हो भनिदिनुहोस् न सर।
यातायात व्यवस्था कार्यालयले दिने सेवा अगाडिदेखि जे जे सेवा दिइरहेको थियो म आएपछि पनि त्यही त्यही हो। यद्यपि म कार्यालय प्रमुखको रूपमा जिम्मेवारी लिएको करिब करिब 1.5 महिना हुन थाल्यो र म आएपछि पनि यो कार्यालयबाट हुने दैनिक सवारी साधनहरू दर्ता, नामसारी होइन, त्यसपछि के अरे यो जाँचपास, रुट इजाजत आदि इत्यादि कामहरूको साथसाथै सवारी चालक अनुमति पत्र वितरणको कामहरू सबै के सुचारू रूपले भइरहन्।
सर, तपाईँले सेवा सुविधाको बारेमा भनिहाल्नुभयो। अब कार्यालयमा अनलाइन सिस्टमका कुराहरू पनि छन् होइन, यो प्रभावकारी ढङ्गले अगाडि बढेको छ पनि होला, यो कसरी अगाडि बढेको छ र समस्याको समाधानहरू कहिलेकाहीँ केही भयो भने कसरी गर्नुहुन्छ भनिदिनुहोस् न।
अहिले के अरे कार्यालयमा सवारी चालक अनुमति पत्रको काम प्लस के अरे सवारी साधन दर्ताको काम सबै के नयाँ कामहरू चाहिँ अनलाइनबाटै हुन्छ। के अरे सवारी साधनहरू दर्ता नामसारीको कामको अनलाइन सेवा सुरु भएको करिब करिब 2 महिना जति भयो। यो अलि नयाँ नयाँ खालको सेवा भावनाले र त्यो प्र्याक्टिसमा आइरहेको अवस्था भावनाले कहीँ कतै हामीले सेवा प्रवाह गर्ने बेला के अरे बिचबिचमा दुविधाहरू पनि आउँछन् र यस्तो अवस्थामा हामीले अब यद्यपि यो प्रदेश स्तरीय कार्यालय भए पनि हाम्रो अनलाइन सिस्टम सर्भरहरूको नियन्त्रण चाहिँ के सँगसँग हुन्छ, के अरे हाम्रो के अरे यातायात व्यवस्था विभागसँग, अनि विभागसँग समन्वय गरेर नै हामीले समस्याको समाधान गर्छौँ। अब खास गरी सर्भरले काम नगर्ने अनि के अरे अनलाइन सेवा अलिकति के अवरुद्ध हुने कुरो चाहिँ इबिआरएस हाम्रो यो गाडी दर्तासँग सम्बन्धित कुराहरूमा भन्दा पनि लाइसेन्सको सिस्टममा चाहिँ कहिलेकाहीँ समस्या आउँछ। तपाईँहरूले पनि सुन्नुभएको छ, कहिलेकाहीँ हामीले के अरे सूचना निकालेर सिस्टम खराब भावनाले यो दिन सेवा दिन नसक्ने भन्नुपर्ने अवस्था समेत आउँछ। अब त्यो बेला पनि यातायात व्यवस्था विभागसँगै समन्वय गरेर हामीले समस्याको हल गर्छौँ। त्यो समस्याको नियन्त्रण चाहिँ हाम्रो हातमा चाहिँ हुँदैन। अन्य अवस्थामा यदि सिस्टम र प्रविधिले साथ दियो भने हामीले दिने सेवा चाहिँ निरन्तर छ।
सर, अनलाइन गरिसकेपछि अब लिखित कति दिनमा, त्यसै गरी ट्रायल कति दिनमा दिने व्यवस्था रहेको छ, हाम्रो कार्यालयले के गरिरहेको छ?
अहिले हाम्रो के अरे अनलाइन लाइसेन्सको अनलाइन फर्म भरिसकेपछि भिजिटिङ डेट आफू पनि लिन सकिन्छ, नभए त्यही अनलाइन सिस्टमले दिन्छ। त्यही दिन आएर बायोमेट्रिक गर्ने र त्यही दिन लिखित परीक्षा हुन्छ। ट्रायलको लागि चाहिँ कार्यालयको अर्को सूचनाको वेट गर्नुपर्ने हुन्छ। सामान्यतया हाम्रो सेड्युल चाहिँ आइत, सोम, मङ्गल, बुध 4 दिन चाहिँ के लिखित परीक्षा सञ्चालन गर्छौँ। त्यसपछि करिब करिब 1 महिना 1.5 महिना कहिलेकाहीँ 2 महिनाको ग्यापमा मात्रै ट्रायल हुने अवस्था थियो म आउँदाको अवस्था। अब चाहिँ हाम्रो के अरे भावी योजना चाहिँ कम्ती पनि 15-15 दिनमा ट्रायल गर्ने। त्यसले गर्दा के सवारी चालक अनुमति पत्र लिने इच्छुकहरूलाई धेरै वेट गर्नु नपरोस् भन्ने उद्देश्यका साथ अबको सेड्युल चाहिँ हाम्रो त्यही हुन्छ, 15-15 दिनमै ट्रायल हुने। त्यो भएपछि रिट्रायलको पनि चाँडै पालो आउने हुन्छ र सवारी चालक अनुमति पत्रको के अरे ट्रायल सिस्टमलाई पनि अलिकति हाम्रो सेवाग्राही मैत्री के अरे कसरी के अरे लाइसेन्सको ट्रायलमा व्यक्तिहरू पास हुन सक्छन् भन्ने चाहिँ हाम्रो जोड का साथ हामीले अगाडि बढ्ने योजना बनाएका छौँ। त्यही अनुरूप अहिलेको ट्रायल पनि सञ्चालन भइरहेको।
सर, नापी मालपोत यातायात जस्ता अड्डाहरूमा यो बिचुलियाहरूको बिकबिकी बढी हुन्छ भन्ने पनि छ नि सर कुरो होइन? यो हटाउनको लागि तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, के गर्नु भएको छ? सुशासनको मामलामा हाम्रो कार्यालय कतिको स्पष्ट छ त?
अब त्यसको लागि के अरे सेवाग्राहीहरूलाई कार्यालयले प्रदान गर्ने सेवा र त्यसको लागि प्रक्रियाको बारेमा स्पष्ट हुने गरी हामीले ठाउँ ठाउँमा सूचनाहरू राखिदिएका छौँ र के अरे बिचौलिया को सहयोग नलिएर केही काम हुन्न भन्ने खालको माहौल चाहिँ छैन। अब के अरे गाडी दर्ता को सन्दर्भमा त्यो सोरुमका प्रतिनिधिहरू जसले सहजीकरण गर्नै पर्ने अवस्था नै हुन्छ होइन, उहाँहरूको चाहिँ उपस्थिति हुन्छ। होइन भने कार्यालयको नियमित सेवामा के बिचौलियाहरूको बिगबिगी भन्ने सामान्यतया जनबुझाइ छ नि, त्यो अवस्था चाहिँ यहाँ छैन।
सर, साउनदेखि अहिलेसम्म राजस्व सङ्कलन हामीले कति गरिसकेको अवस्था छ, के छ सर? राजस्व सङ्कलन राम्रै भइरहेको अवस्था हो अहिले?
अहिले अब साउनमै छौँ हामी होइन, ठ्याक्कै अब तपाईँको तयारी को के कमीले पनि भर्खर फिल्डबाट आउँदै थिएँ म होइन, त्यो डाटा मसँग एक्ज्याक्ट अहिले भन्न सक्ने अवस्थामा छैन, तर राजस्व सङ्कलनको अवस्था चाहिँ ठिकै छ।
सर, ट्रायलमा अहिले 70% जुन अवधारणा होइन, एउटा नियम लागू भयो नि, यो भइसकेपछि कतिको सजिलो भएको छ त जनताहरूलाई होइन, चालकहरूलाई ट्रायल पास गर्नको लागि?
अब अरूमा भन्दा पनि के अरे बाइक र स्कुटीमा खास गरी अनि लाइट गाडीमा पनि यो अवधारणाले ट्रायल पास गर्न ट्रायल दिनेहरूलाई केही सहज चाहिँ भएको छ र त्यो अवधारणालाई हामीले गएको ट्रायलमा के अरे पूर्णतः पालन गर्ने कोसिस पनि गऱ्यौँ, कोसिस भन्दा पनि गऱ्यौँ, जसले गर्दा के अरे पास हुनेको सङ्ख्या पनि राम्रो भयो होइन। त्यो के स्कोरिङ सिस्टम अरू अरूले गर्दा केही समय लाग्ने होइन, केही जनशक्ति लाग्ने खालको भए पनि ओभरअल रूपमा ट्रायल पास गर्न चाहने र सक्नेहरूको लागि त्यसले सहज पारिदिएको छ।
सर, समन्वय सहकार्यहरू तपाईँहरूले गर्नुपर्छ विभिन्न निकायसित होइन, विशेष ट्राफिकसित, अब अन्य निकायहरूसित पनि कुन कुन निकायसित गरेर अगाडि बढ्नु भएको छ र यसको फाइदाहरू खास के भएका छन्?
अब समन्वयले त हाम्रो सेवा प्रवाहलाई सहज गरिदिने, हामीलाई सल्लाह सुझाव दिने है, र हामीलाई कसरी अघि बढ्नुपर्छ भन्ने कुरामा के मार्गदर्शन गर्ने कुरामा धेरै फाइदा हुन्छ होइन। खास गरी के ट्राफिक प्रहरी, त्यस यातायात व्यवस्थापन के समिति हुन्छ कि जिल्ला प्रशासन कार्यालय सिडिओ साहब होइन, त्यसपछि अब यातायात व्यवसायी सङ्घहरू र के स्थानीय तहहरूसँग हामीले चाहिँ समन्वय गरेर काम गरिरहेछौँ। अब त्यसले गर्दा कतिपय हामीले थाहा नपाएका इस्युहरू होइन, हाम्रो नजर पुग्न नसकेको विषयवस्तुमा पनि सल्लाह सुझाव प्राप्त गर्न सकिन्छ, त्यो राम्रो कुरा हो।
सर, अब थप गर्नुपर्ने कुराहरू खास के रहेका छन् त कार्यालयमा, के मान्नु भएको छ तपाईँले?
अब अहिले के अरे कार्यालय अलिक के ठुलो एरिया भएको ठाउँमा त आछ होइन, के अरे भर्खर भर्खर आज पूर्वाधारहरू कमी छ। यो वर्षको त्यो वार्षिक बजेटमा हामीले त्यो कुरो माग पनि गरेका छौँ र केही प्रतिशत आएको छ पनि होइन। अबको यहाँको के अरे पहिलो प्राथमिकता भनेको केही संरचना निर्माण, जस्तो लिखित परीक्षा गर्ने हल होइन, सबभन्दा पहिले पार्किङ स्थल सेड बनाउने भन्ने अबको हाम्रो योजना त्यो छ। खास गरी अब यो पूर्वाधार निर्माण गरेर कसरी सेवाग्राहीलाई सहज पहुँच गराउन सकिन्छ भन्ने नै हाम्रो के अरे उद्देश्य हुन्छ। अनि सेवाग्राही मैत्री वातावरण अरूभन्दा पनि होइन, हामी कर्मचारी भएपछि अनिवार्य रूपमा ड्रेसमा हुनु पर्यो, आइडेन्टिटी कार्ड सहित हुनु पर्यो, किनभने यहाँ अरू चाहिँ बिचौलिया जो भन्ने गरिन्छ, के जनताको नजरमा को कर्मचारी हो, को के आधिकारिक मान्छे हो, को होइन भन्नेसम्म थाहा नहुन सक्ने अवस्था कम्तीमा हुनुहुन्न यस्तो अफिसमा भनेर मैले यो के अरे कार्ड र ड्रेस त अब अलरेडी थियो, तै पनि के अरे अलिक केयरलेस भएको अवस्था पनि थियो। मैले चाहिँ
सर, सेवाग्राहीलाई भनेर पिउने पानी, त्यसै गरी शौचालयका कुरा, अब नेट पनि कहिलेकाहीँ चाहिने हुनसक्छ होइन, सबै सेवाहरू रहेका छन् कि छैनन्, सुविधाहरू के छ सर?
अब म आइसकेपछि यहाँ के
अब अपाङ्ग मैत्री पनि भन्छ अहिले त होइन, स्तनपान कक्षका कुराहरू धेरै छन् सर होइन, सबै कार्यालयले दिन सकेको छ कि छैन भन्ने कुरा।
अब के स्तनपान कक्षसम्म त हामी अझै जान सकेका छैनौँ, किनभने पूर्वाधारकै कमी छ। खास पानीको कुरा गर्नुभयो, यस्तो के सेवाग्राहीहरूको भिडभाड हुने के अरे अफिसहरूमा उहाँहरूलाई आवश्यक पर्ने चिजहरू चाहिँ हुनुपर्छ भन्ने हो। म आइसकेपछि के दुईवटा त्यो एक्वागार्ड जस्तो हुन्छ नि पानी छान्ने मेसिन, एउटा मुनि तल्लामा एउटा माथि तल्लामा राखिदिएको छु। अनि पानीको लागि त्यस्तो प्रब्लम छैन। हामीसँग के अरे फ्री के अरे वाइफाई उहाँहरूको लागि त्यो आइडी पनि छ। यद्यपि कहिलेकाहीँ जस्तो सर्भरको समस्या होइन, अरू अरू कारणले गर्दा अत्यधिक सेवाग्राही चाप हुँदा चाहिँ उहाँहरूले के सुविधा महसुस गर्न सक्ने गरी व्यवस्थापन गर्न चाहिँ यो कार्यालयको चुनौती नै हो त्यो चाहिँ।
सर, लेखापढी जो हुनुहुन्छ नि बाहिर, उहाँहरूले पनि चर्को शुल्क लिनुभयो भन्ने कुरा निर्धारण पनि गर्नु भएको छैन शुल्कको कुरा। तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, बेला बखतमा बोलाएर केही सरसल्लाहहरू गर्नुहुन्छ होला, सुझावहरू दिने गर्नु भएको छ होला नि सर, के छ?
होइन? त्यो चाहिँ कस्तो हुन्छ भनेपछि जस्तो मालपोत कार्यालयहरू जस्तो अफिसमा चाहिँ के कानुनी मान्यता प्राप्त लेखापढी व्यवसायीहरू हुन्छन् है, त्यहाँ चाहिँ यो काम गरे बापत यति शुल्क भन्ने निर्धारण पनि भएको हुन्छ। जस्तो म यसअघि घोराई मालपोत कार्यालयमा थिएँ, त्यहाँ मैले रेटै तोकिदिएको थिएँ। अब यहाँ चाहिँ के त्यस्तो अवस्था अलि के नहुँदो रहेछ। अब तर के हो भनेपछि सेवाग्राहीलाई मैले के अरे सेवा लिए बापत अलि धेरै मार्कअप भयो झन् जस्तो उहाँहरूलाई लाग्यो भने, किनभने यो उहाँहरू कानुनी रूपले वैधै होइन भनेपछि कसरी रेट तोक्नु है, त्यो पनि इस्यु अप्ठ्यारो भयो। र कतिपय सेवाग्राहीहरू चाहिँ आफै सेवा लिन त्यति सक्षम के नभएको जस्तो अवस्था पनि हुन्छ। एउटा सामान्य निवेदन जस्तो चिज पनि लेख्न अप्ठ्यारो मान्ने खालका पनि आउनुहुन्छ। त्यस कारण सामान्य उहाँहरूलाई आर्थिक शोषण नहुने गरी र के अरे कार्यालयलाई बदनाम नगर्ने गरी सामान्य रूपमा सेवाग्राही मैत्री हुँदै के अरे दिइने सेवा एक हदसम्म यस्ता कार्यालयमा आवश्यक पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यही हुनाले रेट तोक्ने काम चाहिँ त्यति प्रासङ्गिक पनि भएन। तर के अरे सेवाग्राहीलाई शोषण भएको अथवा अनुचित लाभ लिएर काम भएको भन्ने थाहा पाएपछि अब कि गुनासो सुन्ने अधिकारी म आफै हुँ होइन, सूचना अधिकारी हुनुहुन्छ हाम्रो अर्को साथी, र हामीले ठाउँ ठाउँमा त्यो सूचनाको रूपमा पनि राख्दैछौँ। त तपाईँ कुनै अनधिकृत व्यक्तिले केही लालचा होइन अथवा केही आश्वासन के दियो भने पनि त्यो नलाग्नुहोला, कार्यालयको आधिकारिक मान्छेहरूसँग मात्रै के सम्पर्क गरेर काम गर्नुहोला भन्ने गर्दै कुरा पनि भइरहेछ। अब नयाँ नयाँ होइन, भर्खर भर्खर अफिस पनि नयाँ र सेवाको प्रकृति बारेमा पनि धेरै कुरा मैले बुझ्दै भएको हुनाले पनि अब आगामी दिनमा कहाँ कहाँ के कस्ता के गुनासाहरू आउँछन् त्यही अनुसारको सम्बोधन गर्दै जाने सोचमा छु।
अन्तमा यो भनिदिनु सर, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, सम्पूर्ण दर्शकवृन्द, दाङ जिल्लावासी लगायत चालकहरू, सहचालक होइन, व्यवसायहरू सम्पूर्णलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? विशेष यो गाडी आज किन्दा बेच्दा हामीले ध्यान दिनुपर्ने कुराहरूका कुराहरू पनि छन् होइन, नामसारीका कुराहरू पनि छन्, सबैलाई जोडेर भनिदिनुहोस् न सर।
अब मैले यातायात व्यवस्था कार्यालयको प्रमुखको रूपमा भन्नुपर्दा अब हामीले दिने सेवासँगै के केन्द्रित भएर मैले भन्नुपर्छ होइन। अब अहिले सबैको कुराहरू अनलाइनबाट छन्। सवारी साधन दर्ता गर्न अन्तबाट के सर्वसहमति ल्याएर आउँदा पनि अनलाइन इन्ट्री आफूले गर्नुपर्छ, सेवाग्राही आफैले गर्नुपर्छ। अब त्यो सेवाग्राही हाम्रा सबै चाहिँ त्यो नेट एक्सेस अथवा त्यो क्षमताको के नहुन पनि सक्नुहुन्छ, त्यसले गर्दा अरूको सहयोग लिनुपर्ने पनि हुन्छ। अब यस्ता कुराहरू हाम्रो सुरक्षाको लागि है नै हुन् र यिनी कुरा आवश्यक छन् भन्ने हिसाबले हेरिदिनु होला। कतिपय सेवाग्राहीले के गरे होला यो झन्झटिलो होइन भन्ने हिसाबले पनि हेर्नुहुन्छ। जति हामी प्रविधि युक्त भयौँ
समयमा नवीकरण नगर्दा पनि त फाइनहरू लाग्ने त्यो हुन्छ, हजुरलाई थाहै छ होइन सर?
त्यो त हुन्छ। अब त्यो त सबैलाई म के अनुरोध गर्छु भनेपछि तपाईँको सवारी साधनको नियमित रूपमा गर्नुपर्ने कागजपत्रको काम, चाहे त्यो रिन्यू होइन, जाँचपास, त्यसपछि आदिका कुराहरू समयमै गर्नुहोला। किनभने त्यसले यहाँहरूलाई अपडेट हुनलाई पनि र यहाँहरूको सवारी साधनलाई अपडेट गराउन पनि मद्दत गर्छ र तपाईँ अनावश्यक त्यो के अरे शुल्क तिर्नबाट पनि बच्नुहुन्छ। अनि सवारी साधन चलाउँदा जस्तै यातायात व्यवस्थापनका कुराहरू छन् होइन, अब जस भाडा गाडीहरूलाई छुट दिएको छ त्यो गाडीहरू महिला मैत्री हुनु पर्यो, अपाङ्ग मैत्री हुनु पर्यो, ज्येष्ठ नागरिक मैत्री हुनु पर्यो। अब विद्यार्थीहरूले तोकिए बमोजिमको छुट सुविधा प्राप्त गर्नु पर्यो। यसरी सबैले अब आफ्नो आफ्नो क्षेत्रमा जिम्मेवार भएर काम गर्ने र हाम्रो के अरे सेवासँग सम्बन्धित कुराहरू केही भएमा के बाहिरी हल्लाहरूमा नहिँडेर बरु कार्यालयमा आएर हामीलाई के सूचना दिने सच्चिन चाहिँ सहयोग गर्ने गर्नुहोला। र थप कुरा के के जानकारी प्राप्त भएमा के चाहिएमा हाम्रो सूचना अधिकारी हुनुहुन्छ र के गुनासो भएमा गुनासो सुन्ने अधिकारी म आफै छु। हामीलाई चाहिँ के अरे सूचना माग गरेर र गुनासोहरू राखिदिएर के अरे सेवा प्रवाहलाई अझ सहज के बनाउने वातावरण तयार गरिदिनु होला। हस्, धन्यवाद।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद यहाँहरूलाई पनि।